र आज म तपाईसँग कुराकानी गर्नेवाला छु हेल्दी लिभिङको कन्सिस्टेन्सी अफरको बारेमा। हेल्दी लिभिङ कम्पनीको जुन अफर छ, त्यो हेल्दी लिभिङ कम्पनीको अफरले चाहिँ एउटा कस्टमरको लागि पनि धेरै फाइदा छ, सामान मात्रै खरिद गर्नेको लागि पनि धेरै फाइदा छ र बिजनेस गर्ने व्यक्तिको लागि पनि धेरै फाइदा छ। दुईटा कन्सेप्टमा अफर ल्याउँछ हेल्दी लिभिङ कम्पनीले चाहिँ। जस्तो पहिलो अफर रहेको छ, तपाईँले यदि यो कम्पनीमा एक महिना तपाईँको घरमा चाहिने सामान चाहिँ 3000 देखि 3500 को सामान लगातार लगातार किन्नुहुन्छ भने एउटा अफर त्यो भयो। अर्को चाहिँ तपाईँले मिनिमम 6000 को सामान किन्नुभयो। अब हरेक महिना तपाईँले 6-6 हजारको सामान किन्दाखेरि र हरेक महिना तपाईँले 3-3 हजारको सामान किन्दाखेरि चाहिँ तपाईँले के फाइदा पाउनुहुन्छ भन्ने कुरा चाहिँ आजको यो सेसन्समा तपाईँलाई बताउनेवाला छु। र यो जुन कम्पनीले ल्याएको जुन कन्सिस्टेन्सी अफर छ, यो कन्सिस्टेन्सी अफरले चाहिँ हाम्रो बिजनेसलाई कसरी बिल्ड गर्छ भन्ने कुरा चाहिँ आज म तपाईँलाई कम्प्लिटली सिकाउनेवाला छु। अब तपाईँ हेल्दी लिभिङमा यदि कन्सिस्टेन्सी अफरमा पर्न चाहनुहुन्छ, कन्सिस्टेन्सी अफरमा तपाईँले आफूले आफूलाई इन्क्लुड गराउन चाहनुहुन्छ भने तीन तरिकाले सामान किन्न सक्नुहुन्छ कन्सिस्टेन्सी अफरमा। पहिलो रहेको छ 60 पी बराबरको सामान, दोस्रो रहेको छ 100 पी बराबरको सामान, तेस्रो रहेको छ 200 पी बराबरको सामान। योभन्दा माथि पनि छ, 300 बराबरको पनि सामान किन्न सक्नुहुन्छ, तपाईँले 400 बराबरको सामान पनि किन्न सक्नुहुन्छ। तर मिनिमम तपाईँलाई आज म तिनवटा कन्सेप्ट बताउँछु, 60 पिभी, 100 पिभी र 200 पिभी। 2 तारिकदेखि 14 तारिकभित्र तपाईँले सामान किन्नु भयो भने मात्रै तपाईँ यो कन्सिस्टेन्सी अफरमा पर्नुहुन्छ। यदि तपाईँले हरेक महिना 60 60 पिभीको सामान किन्नुहुन्छ भने के बेनिफिट पाउनुहुन्छ त? अर्थात् कुनै पनि कस्टमरले या कुनै पनि व्यक्तिले या मैले या तपाईँले जसले पनि यदि हरेक महिना हामीले चाहिँ 60 60 पिभीको सामान किन्छौँ भने चाहिँ हामीले के बेनिफिट पाउँछौँ त भन्ने कुरा चाहिँ तपाईँलाई म एउटा टेबलको माध्यमबाट बुझाउँछु, ठिक छ? हेल्दी लिभिङ कम्पनीमा चाहिँ तपाईँले लगातार 4 महिना सामान किनिसके पछाडि चाहिँ पाँचौं महिना तपाईँले सामान फ्रीमा पाउनुहुन्छ के। फेरि रिपिट गर्न चाहन्छु, हेल्दी लिभिङ कम्पनीमा यदि तपाईँले लगातार लगातार 4 महिना सामान किन्नुहुन्छ भने तपाईँले पाँचौं महिना सामान फ्रीमा पाउनुहुन्छ। अगर तपाईँले हरेक महिना 60 60 पिभीको सामान किन्नुभयो, पहिलो महिना 60 पिभी, दोस्रो महिना 60 पिभी, तेस्रो महिना 60 पिभी, चौथो महिना 60 पिभी सामान किन्नुभयो, बुझ्दै हुनुहुन्छ? तपाईँले 60 पिभी पुर्याउनको लागि चाहिँ तपाईँले 3000 देखि 3500 सम्मको तपाईँले सामान खरिद गर्नु पर्यो। अब हेर्नुहोस्, यहाँ तपाईँको बेनिफिट बुझाउँदैछु। हरेक महिना तपाईँले 3300 को सामान किन्दाखेरि तपाईँले 4 महिना कम्प्लिट गरेपछि पाँचौं महिना के फाइदा पाउनुहुन्छ त्यो कुरा तपाईँलाई बताउँदैछु। अब तपाईँको यहाँ कोरेरै बुझाउँछु। तपाईँले के गर्नुभयो, 3300 को सामान किन्नुभयो पहिलो महिना, तपाईँले 3300 को सामान किन्दाखेरि डिस्काउन्ट पाउनु भएको हुन्छ 300 रुपियाँ। 300 रुपियाँ तपाईँले के पाउनुभयो, डिस्काउन्ट पाउनुभयो। अब तपाईँले हरेक महिना 60 पिभीको सामान किन्दाखेरि कम्पनीको जुन क्यासब्याकको थ्रुबाट जुन तपाईँको हाम्रो 5 देखि 16% बोनस दिन्छ नि, त्यसको थ्रुबाट तपाईँलाई क्यासब्याक आउँछ 150 रुपियाँ बराबरको तपाईँको क्यासब्याक बन्छ, चेक बन्छ, राइट? र हरेक प्रडक्ट तपाईँले सामान किन्दाखेरि के पाउनुहुन्छ, फ्री प्रडक्ट पनि पाउनुहुन्छ, हो कि नै? अहिलेसम्म तपाईँले जति प्रडक्ट सामान किन्नुभयो हरेक प्रडक्ट तपाईँले सामान फ्रीमा पाउनु भएको छ। हरेक महिना तपाईँले के दियो, 3300 को सामान किन्दा 300 रुपियाँ डिस्काउन्ट, 150 रुपियाँको क्यासब्याक, 250 रुपियाँको तपाईँको फ्री प्रडक्ट दियो भनेपछि त्यो त हरेक महिना पाउने हो नि त। पहिलो महिना पनि पाउनुभयो, दोस्रो महिना, तेस्रो महिना पनि पाउनुभयो, हो, चौथो महिना पनि पाउनुभयो, हरेक महिना तपाईँले किनिरहनु भएको छ। अब तपाईँ लगातार लगातार तपाईँले 4 महिना सामान किन्नुभयो, 4 महिना सामान किन्दाखेरि टोटल तपाईँले कति पिबीको सामान किन्नु भएछ, 240 पिबीको सामान किन्नु भएछ तपाईँले टोटल, हो। अब 240 पिबी भनेको तपाईँले टोटल हाम्रो हेल्दी लिभिङ कम्पनीबाट तपाईँको सामान किन्नु भएछ 13,200 रुपियाँको तपाईँले सामान किन्नु भएछ। 60 60 पिबीको सामान यदि तपाईँले 4 महिना किन्नुहुन्छ भने 4 महिनामा तपाईँको खर्च भयो 13,200 रुपियाँ। त्यो पनि तपाईँको घरमै चाहिने सामान किन्ने हो है, फेरि 3300 को चाहिँ तपाईँको घरमै चाहिने सामान किन्ने हो। ल तपाईँलाई म च्याट बक्समा प्रश्न गर्न चाहन्छु कि तपाईँको घरमा, तपाईँको पसलमा या तपाईँको फ्यामिलीमा महिनामा 3300 को सामान प्रयोग हुँदैन होला र? ल च्याट बक्समा गरी लेख्नुहोस् त, के तपाईँको घरमा हरेक महिना 3300 को सामान प्रयोग हुँदैन होला र? रुममा म एक्लै बस्छु, मेरो त हुन्छ। 3300 को चाहिँ हरेकको घरमा प्रयोग हुन्छ के, कसम से हरेकको घरमा प्रयोग हुन्छ। अब हरेक महिना युज हुने सामान हो, तपाईँको घरमा चाहिने सामान किन्ने हो। तपाईँले टोटल 4 महिनामा सामान किन्नु भएछ 13,200 रुपियाँको। बाहिर पनि त्यतिको खर्च त भइरहेकै छ तपाईँको। 13,200 को सामान किन्दाखेरि तपाईँले 1200 रुपियाँ डिस्काउन्ट पाउनु भएछ। तपाईँको 4 महिनाको टोटल क्यासब्याक हेर्ने हो भने तपाईँले 600 रुपियाँ क्यासब्याक पाउनु भएछ। अब तपाईँले पाँचौं महिना सामान किन्नु भएन भने पनि तपाईँले 2000 को सामान फ्रीमा पाउनुहुन्छ। ल हेर्नु त, पाँचौं महिना तपाईँले सामान किन्नु भएन हेल्दी लिभिङबाट, हेल्दी लिभिङमा तपाईँले सामान किन्नु भएन पाँचौं महिना भने पनि तपाईँलाई कम्पनीले 2000 रुपियाँको सामान फ्रीमा दिन्छ। अब हरेक महिना 250 को सामान फ्रीमा र पाँचौं महिना तपाईँले 2000 को सामान फ्रीमा गर्दा तपाईँले टोटल फ्रीमा पाउनुभयो कति? 3000 रुपियाँको सामान फ्री पाउनु हुँदो रहेछ है तपाईँले 4 महिना लगातार हेल्दी लिभिङ कम्पनीबाट सामान किन्नुहुन्छ भने। अब यहाँनिर कुरा के छ भन्दा धेरैजनालाई लाग्न सक्छ हेल्दी लिभिङ कम्पनीको प्रोडक्ट महँगो छ, हेल्दी लिभिङ कम्पनीले सामान महँगोमा बेच्छ, तपाईँलाई लाग्न सक्छ। एक्ज्याक्टली तपाईँले एक पटक मात्रै हेल्दी लिभिङको सामान किन्नुभयो भने तपाईँलाई महँगो लाग्छ, तर यदि तपाईँले सिस्टममा बसेर कन्सिस्टेन्सी अफरमा बसेर लगातार 4 महिना सामान किन्नुहुन्छ भने तपाईँलाई हेल्दी लिभिङको सामान बजारको भन्दा सस्तो लाग्छ। कसरी, अब तपाईँलाई बताउन चाहन्छु, ठिक छ। अब यहाँसम्म तपाईँले बुझ्नु भएको छ। अब तपाईँको टोटल एक्सपेन्सेस मतलब तपाईँको टोटल खर्च कति हो? 13,200 तपाईँले खर्च गर्नु भएको हो नि त तपाईँको घरमा चाहिने सामान किन्नको लागि। अब 13,200 को सामान किन्दाखेरि यो निलो कलरको जति पनि छ यो त तपाईँको के हो भन्दाखेरि कम्पनीले दिएको बेनिफिट हो। यो तपाईँको 1200, 600, 3000 एक ठाउँ जोड्ने हो भने तपाईँको कति हुँदो रहेछ? 4,800 को एक्स्ट्रा बेनिफिट पाउनु हुँदो रहेछ। भनेको अब 13,200 प्लस 4,800 गर्दाखेरि तपाईँले टोटल 18,300 रुपियाँको सामान पाउनु भयो के हो। अब नेक्स्टमा तपाईँलाई बुझाउँछु, यो बुझ्न अलिकति गाह्रो छ तर एकदम बेनिफिसियल छ है। अब अर्को तपाईँले देखाउँछु, तपाईँको सुरुमा मैले के गरेँ, 13,200 प्लस 4,800 को टोटल बेनिफिट देखाएँ तपाईँलाई मैले हो। 18,300 को तपाईँले सामान पाउनुभयो, तर यो 4,800 त तपाईँले तिरेको पैसा त होइन हो त। 4,800 रुपियाँ तपाईँले तिरेको पैसा हो त? ल भन्नु त, च्याट बक्समा गएर भन्नुहोस्, 4,800 तपाईँले तिर्नु भएको पैसा होइन, यो त कम्पनीले दिएको बेनिफिट हो। अब हिसाब गरौँ, 13,200 माइनस 4,800 गर्दाखेरि तपाईँको कति आयो? 8,700 रुपियाँ। तपाईँको एक्चुअलमा तपाईँको पैसा गएछ 8,700 रुपियाँको तपाईँको नेट पैसा खर्च भएछ के। तपाईँको एक्चुअलमा वास्तविक खर्च चाहिँ कति रहेछ? 8,700 रुपियाँ रहेछ। अब तपाईँले बुझ्नु पर्यो के त भन्दाखेरि चाहिँ यदि तपाईँले लगातार 4 महिना 60-60 पिबीको सामान हाम्रो कम्पनीबाट किन्नुहुन्छ भने 18,300 को सामान मात्र तपाईँले 8,700 मा पाउनुहुन्छ रहेछ। तर हामीलाई त महँगो लाग्छ हेर्नुहोस्, एक प्रडक्ट किन्दा त राम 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 सर यो कम्पनीको खानेतेल त कति महँगो, 870 रुपियाँ लाग्छ। तर यदि तपाईँले 4 महिना लगातार यसरी सामान किन्नुहुन्छ भने चाहिँ तपाईँले 8,700मा 18,300 को प्रडक्ट पाउनु हुँदो रहेछ कि। ल हेर्नुहोस्, यसरी कुनै पसलले तपाईँलाई बेनिफिट दिएको छ, हाई क्वालिटीको प्रडक्ट तपाईँले हरेक महिना 60-60 पिबीको सामान किन्नुहुन्छ भने तपाईँले यो बेनिफिट पाउनुहुन्छ भने अब मलाई भन्नुहोस्, तपाईँ के कन्सिस्टेन्सी नगर्ने त? तपाईँले सर यो हरेक महिना सामान किनाउनुहुन्छ तपाईँले भन्नुहुन्छ, मैले तपाईँलाई हरेक महिना सामान किनाएको होइन, मैले त तपाईँलाई हरेक महिना सामान किन्नुभयो भने तपाईँलाई फाइदा दिन खोजेको। अब तपाईँको विचार, तपाईँको डिसिजन छ है, तपाईँले गर्नै पर्छ भन्ने हामी कसैले पनि जबरजस्ती गर्दैनौँ, किनभने निदाएको व्यक्तिलाई चाहिँ बिउजाउन सकिन्छ के, तर निदाएको नाटक गर्ने व्यक्तिलाई चाहे तपाईँले बाल्टीको बाल्टी पानी खनाउनुहुन्छ भने पनि त्यो व्यक्ति बिउजिँदैन। यदि बुझ्नु भएको थिएन र बुझाएको छु, अब बुझ्नुभयो भने तपाईँले गर्नुहुन्छ, तर बुझी बुझी पनि बुझ पचाउनुहुन्छ भने चाहिँ तपाईँको लागि अफर छैन। अब यो थियो 60 बिबी, तर यो 60 बिबीमा चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति हामीलाई घाटा छ। घाटा के छ भन्दाखेरि चाहिँ 60 बिबीमा चाहिँ तपाईँको 2000 को जुन सामान छ नि, त्यो 2000 को सामान चाहिँ हामीले चुज गरेर पाउँदैनौँ के, कम्पनीले नै फिक्स्ड गरेर दिन्छ, यो तपाईँले चुज गर्न पाउनु भएन। होइन सर, अब आफूले चुज गरेर लिन पाए पो मजा त, आफूले चुज गर्न पाए पो बेटर भन्ने लाग्न सक्छ। अब आफूले चुज गरेर लिनको लागि चाहिँ हामीसँग अर्को छ।